ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीका बुवा आमालाई काठमाडौँ ल्याएको छ। दुर्घटनाको खबर पाए लगत्तै आमा लक्ष्मी र बुवा इन्द्रलाई काठमाडौँ ल्याएको हो। उनीहरूलाई यति एयरलाइन्सको विमान मार्फत काठमाडौँ ल्याएको हो। दुर्घटना भएको खबरपछि आफन्त र पार्टी कार्यकर्ता मन्त्री अधिकारीको पोखरा महानगरपालिका मालेपाटन स्थित घरमा पुगेका थिए। पर्यटन मन्त्री रबिन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पत्रकार सम्मेलन गरिसकेको छ। पत्रकार सम्मेलनमा विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले हेलिकप्टरमा सवार 7 जनाको शव संकलन भइसकेको र काठमाडौँ ल्याउने तयारी रहेको बताएको छ। उनका अनुसार बुधबार दिउँसो 1 बजेतिर ताप्लेजुङको सुकेटार विमानस्थलबाट उडेको 1 मिनेटमा हेलिकप्टर सम्पर्कविहीन भएको थियो। दुर्घटनास्थलमा बाक्लो हिमपात भइरहेको कारण दुर्घटना हुन सक्ने आशंका गरिएको तिवारीले जानकारी दिए। अहिले शव लिनका लागि एयर डाइनेस्टी, नेपाली सेनाको हेलिकप्टर र सिमरिक एयरको हेलिकप्टर दुर्घटनास्थल पुगेको छ। मृत्यु हुनेमा हेलिकप्टर चालक प्रभाकर श्रेष्ठ सहित पर्यटन मन्त्री रबिन्द्र अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवा भोजी भया, नेपाल नागरिक उड्डयन प्राधिकरणका उप महानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहाल, मन्त्री अधिकारीका PASO Arjun Ghimire समेत रहेका छन्। मन्त्री अधिकारी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा नेता हुन्, साथै केन्द्रीय सदस्य समेत हुन्। संविधान सभा 2 को निर्वाचनमा कास्की जिल्लाबाट नेकपा एमालेको तर्फबाट प्रत्यक्ष निर्वाचित भएका मन्त्री अधिकारी अन्ध्र सभीका अध्यक्ष समेत रहिसकेका हुन्। संविधानको सभा 1 को चुनावमा कास्की क्षेत्र नम्बर 3 बाट भारी बहुमतका साथ संविधान सभासद बन्ने मौका पाएका थिए मन्त्री रबिन्द्र अधिकारीले। विद्यार्थीले पाउने यातायातको छुट उनैले गराएका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पर्यटन मन्त्री रबिन्द्र अधिकारी सवार हेलिकप्टर उडेको 1 मिनेटमै दुर्घटनामा परेको बताएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले हेलिकप्टर ताप्लेजुङको पाथिवारा मन्दिर दर्शनपछि उडेको 1 मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको जानकारी दिए। भारी हिमपातका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान रहेको छ। 12:45 बजे हेलिकप्टर पाइलटले एयर ट्राफिक कन्ट्रोलरसँगको सम्पर्कमा उड्न सक्ने अवस्था नरहेको जानकारी गराएका थिए, तर लगत्तै हेलिकप्टर उडेकाले हिमपातका कारण दुर्घटना भएको हुन सक्ने तिवारीले जानकारी दिएका छन्। उनका अनुसार हेलिकप्टर उडेको बारे पाइलटले एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी गराएका थिएनन्। हेलिकप्टर 11:45 पाथिवारा पुगेको थियो। हेलिकप्टरमा सवार 7 जना मृत भेटिएको र शव संकलनको क्रम सकिएको उनले जानकारी दिए। पर्यटन मन्त्री रबिन्द्र अधिकारीसँग आज 4:30 बजे भेट्ने कुरा भएको नेकपा नेता योगेश भट्टराईले बताएका छन्। उहाँहरू जानुभएको रहेछ, मलाई थाहै थिएन, हेलिकप्टर दुर्घटना भएपछि मात्र थाहा भयो, उनले भने। हिजो मात्र उहाँसँग भेट भएको थियो। काठमाडौँ बाहिर जान्छु, 3 बजे आउँछु, 4:30 भेटौँ है भन्नुभएको थियो। सो समयमा भेटघाटका लागि आफूले पनि सहमति जनाएको र योजना बनाएको उनले बताए। बाहिर जान्छु भन्दा आफूले कहाँ जाने भन्ने विषयमा नसोधेको उनले बताए। कहाँ जाँदै हुनुहुन्छ भन्ने मैले सोधिन, उनले भने उता ताप्लेजुङ जानु भएको रहेछ। हेलिकप्टर दुर्घटनाको मुख्य कारण भनेको हेभी स्नोफललाई मानिएको छ। सुकेटार विमानस्थल टावरले हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमा रहेको जानकारी दिएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथिवारा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको 1 घण्टापछि क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल भएको बताएका थिए। प्रवक्ता तिवारीले सुकेटार टावरको भनाई उद्धृत गर्दै भने, यता मौसम खराब छ, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिन। पर्यटन मन्त्री अधिकारी सहित अन्य यात्रुहरू तेह्रथुमको चुहान डाँडामा बनाउन लागि प्रस्तावित विमानस्थलको सम्भाव्यता अध्ययन गर्न बुधबार बिहान 8:30 बजे काठमाडौँबाट उडेको थियो।